अहिले हामी कहाँ अरे
देवघाट वडा नम्बर 2।
यस्तो बिचको हेर्नु, देवघाट वडा नम्बर 2 आएको बाइक यस्तो फोहोर भइसक्यो है, यतिसम्म बिचोक छ। यो यस्तो उकालो उकालोको एक गियर भन्दा दुई गियर त हाल्दैन पाउने कि। तल के अरे त्यो खोल्ने त्यो ठाउँको नाम मास्तीबाट हुन चाहिँ अहिले हामी बिहान दमौली गएको मिटिङमा, अनि दमौलीबाट मिटिङ भएर 5, 5:30 बजे मिटिङ भ्याइयो होइन। अनि मिटिङ भएर माथि आयो, माथिबाट यहाँ लागेसम्म होइन, यहाँसम्म आइसक्यो अहिलेसम्म। दुई ठाउँमा अलिकति सम्म र ओह्रालो भएर दुई गियर हालेँ, तर अझै एक गियर हो। विकास सरले अझै कहाँ हो कहाँसम्म एक गियर भने होइन, कहाँ हो कहाँ डाँडो अझै थाहा छैन माथि है, कहाँसम्म डाँडो पुग्न पर्ने त्यो पनि थाहा छैन। हिँडेको हिँडेछ। यो अब बल्ल अब विन्डप्रुफ खोलियो, अब त्यो विन्डप्रुफ खोल्यो लाएर गर्मीमा यस्तो गर्मी छ। अनि त्यही हो है, अब कहाँसम्म पुगिन्छ त्यो पनि थाहा छैन। गाह्रो छ गाइज, गाह्रो छ आज है। अब काम भ्याइयो भने यस्तो खुसी भएको थिएँ कि म कि अब दुईवटा कार्यक्रम समापन गरिसकेको थिएँ मैले है, अनि काम भ्याइयो भने यस्तो खुसी भएको। आज त मिटिङ गएको त काम त 11-12वटा अझै निक्ल्यो कि। अनि त्यो काम त धेरै फिनिसिङ भइसक्यो हुन त, तर त्यसको लागि फेरि त्यो कागजपत्र पछि डेली आउने त्यो गर्नु पर्ने, त्यो यता उता छ। त्यसलाई अब सँगालेर म्यामहरूले अपडेट माग्यो भने चाहिँ एकैचोटि दिन सक्ने गरेर चाहिँ राख्नुपर्ने भयो कि। यस्तो गाह्रो भयो है, झन्झट छ। अब के गर्ने, बेहाल छ नेपालमा काम गर्ने भनेर विदेश जाने भनेको भिसा लाग्दैन। अब हामी जस्तो देनदार युवाहरूलाई पत्याउँदैन विदेशले, त्यही हो है। अगाडि अगाडि हेरौँ ल। अब एकैचोटि म तपाईँहरूलाई गएर उहाँ माथि खाल्टे डाँडा गएर, खाल्टे होइन, खाल्टे पुग्नुभन्दा पहिला त्यहाँ डाँडा छ अरे, डाँडाबाट भ्यू देखिन्छ अरे, त्यो भ्यूको भिडियो देखाउँछु। अनि त्यो पछि चाहिँ खाल्टे भन्ने ठाउँ देवघाट गाउँपालिकाको 2 नम्बर वडा खाल्टे भन्ने ठाउँ पुगेपछि चाहिँ बल्ल तपाईँहरूलाई त्यहाँको नि वातावरणको भ्यू देखाउँछु है त। ल हेर्दै जानु गाइज, अगाडि अगाडि हेर्नु है, अगाडि अगाडि फेरि हेर्न बिर्सिनु होला। लाइक सेयर सब्सक्राइब पनि गर्नु मेरो च्यानललाई। अब आज बाइक चलाएर भ्लग बनाउनु मिल्दैन, मेरो गोप्रो छैन, त्यो हुँदाखेरि चाहिँ अगाडि अगाडि हेर्दै जानु र म बाइक चलाउँछु अनि एकैचोटि डाँडा गएर हेरिन्छ। ल हेलो गाइज, अहिले हामी बाइक त्यहाँ तल रोकेर अब फेरि यहाँ कता भ्यू देख्न पाइन्छ अरे विकास दाइले भन्नुभएको, ल भ्यू हेर्न आएको छौँ। ए थकाइसक्यो, बैदी भन्ने ठाउँ आएको, कहाँ हो कहाँ, ओ यो कति राम्रो, यही हो बैदी, यही हो। वा खतरा यार, खतरा गाइज खतरा।
स्कुल खाल्टे स्कुल।
कुन
ओ त्यो निलो निलो त्यो देखियो उहाँ तल।
हो उहाँको?
त्यही हो पुग्ने।
उहाँ यो बुढी बाटो हो?
त्यहाँ ओह्रालो ओह्रालो।
ए रामा, म तपाईँलाई अगाडि देखाउँछु, अगाडि यहाँ स्कुलहरू नि हेरौँ है। यहाँ चाहिँ स्कुल रहेछ। यो चाहिँ के हो विकास दाइ, मन्दिर? यो पक्कै स्कुलको मन्दिर होला। अनि अब हाम्रो यात्रा पूर्ण सरसफाइतर्फ मात्र भन्ने लेखेको छ। यो स्कुल हो, यो स्कुल त बन्द भएछ नि त यार। के स्कुल हो विकास दाइ यो? के स्कुल हो? के स्कुल हो यो? स्कुलको नाम नै थाहा छैन यार। हाँ, खोइ स्कुलको नाम पनि छैन यहाँ, सय थुङ्गाहरू पनि लेखेको छ। स्कुल त राम्रै थियो रहेछ यार है।
पहिला फोटो हाल्ने हामीले यही हो नि त, अहिले त झन् माथि
हेर्नु यो गाईको चित्र कसले बनायो, यो चित्र चाहिँ कति नै भएन है। तिनवटा आँखा खायो अरे, यो त अर्काले बनाइदिएको रहेछ। म त है गाईको होइन आर्टिस्टले बनाउँछ कि हो, राम्रै हो। अब यहाँ भ्यू हेर्न यस्तो बवाल लाग्यो कि मलाई, अलिकति यहाँ नदेखेको रहेछ। हाम्रो विकास यहाँ बसेर भ्यू हेरिरहनु भएको छ। डाँडा भने डाँडै हो कि अलरेडी हेर्न तल राम्रोसित देखेन।
करिडोर बाटो पारीको।
अनि हामी चाहिँ हो त्यो बाटो, यो बाटो हुँदै गएर उयो थाप्लोमा त पुगिन्न पुगिन्न त, त्यो थाप्लोभन्दा मुनि मुनि झरेर गएर उ त्यो एउटा निलो निलो खाल्टे स्कुल भन्ने हो अरे होइन।
ओ त्यो स्कुल, ओ त्यो देखियो नि,
अनि हामी चाहिँ जुमबाट अलिक नराम्रो देखियो होला, अलिकति म ब्राइटनेस घटाइदिन्छु।
त्यो स्कुल भएको ठाउँमा पुग्यो। काली नदी त्यो हो त, काली नदी त्यो बगिरहेको
खोइ ए नदी उहाँनिर काली नदी त्यहीँ रहेछ स्कुलभन्दा अलिक उतापट्टि। अनि हामी चाहिँ त्यो सम्म भएको ठाउँमा जाने हो कि। अनि त्यो बाटो चाहिँ कता जाने हो?
त्यही हो त नि, करिडोर बाटो पारीको।
पछि हामी त्यहाँ आउने हो, त्यही बाटो आउने हो।
भोलि त्यही बाटो जाने।
पिच छ, पुरै पिच हो।
पुरै पिच।
पछि आउँदा हामीलाई खाल्टे आउँदा त्यही सजिलो रहेछ त नि।
पारीबाट आयो अनि त्यहाँ झलुङ्गे पुल तर।
अनि यहीँ आइन्छ भनेपछि कच्ची बाटो गइ नि हिँड्नु पर्दैन खाल्टे आउनु चाहिँ। ल पछिको लागि हामी काम गर्नलाई उता पिच बाटो अरे, त्यो डाँडा देख्यो अलिअलि रात परेर नराम्रो आँखा भिडियो है, don't mind. अनि होइन डाँडा काँडा कस्तो राम्रो राम्रो ठाउँ छ यार, हामी आइन्न। अब यस्तो ठाउँ हेर्न बारी के, अब यसरी बारी बनाएको छ, यहाँ बारी छ, घरहरू यति राम्रो छ। यस्तो ठाउँमा बस्ने बस्न त तर अलिकति दुर्गम भयो हुन चाहिँ है।
वडा कार्यालय भएको त्यो ओ उहाँ हो क्या,
अनि यसरी आयो कहाँनिर
त्यो उताको डाँडा हो कि?
ऊ त्यो डाँडा चाहिँ वडा कार्यालय हो कि भन्ने चाहिँ शङ्का लाग्छ हामीलाई। मलाई त थाहा छैन, म चाहिँ फर्स्ट टाइम हो है। अनि तपाईँहरू पनि आउनु होला घुम्न। देवघाट गाउँपालिकाको 2 नम्बर वडा पर्छ यो खाल्टे होइन, खाल्टे अहिले चाहिँ बैदी होइन, बैदी हो होइन।
अहिले चाहिँ बैदी।
वडाको नामै बैदी हो,
यो पहिला बैदी गाविस थियो क्या।
बैदी गाविस थियो पहिला है। अनि यहाँनिर यस्तो फुलहरू पनि रहेछ। यो फुल के भन्छ, यो फुल सेतो फुले फुल, हँ गलैँची फुल भन्दो रहेछ यसलाई होइन, गलैँची।
गोलैँची फुल, गोलैँची।
तर मलाई चाहिँ थाहा छैन। अनि
लास्ट बसाउँछ नि सुगन।
बसाउँछ। अनि यो फुल त देखेको देख्नु त मैले,
यस्तो मिठो बास्ना आउँछ यहाँ
यो फुल यस्तो राम्रो छ है गाई चाहिँ,
यस बास्ना दामी आउँछ सुगन।
मिठो बास्ना आउँछ अरे। ओ ओहो क्या मिठो बास्ना आउँदो रहेछ यार। त अब यसको गन्ध तपाईँहरूले पत्ता त लगाउनु हुन्न, तर मैले त सुँघिहालेँ होइन। तर लास्ट बास्ना आउँदो रहेछ कि है यो फुल, मिठो लाग्यो मलाई त। उयो घुम्नु पनि रहेछ नि त घुरुङ जस्तो, यसरी यसरी है, यसलाई यसरी उयो घुमेन मेरो त, यसरी फाल्यो भने घुम्दो रहेछ खै।
ए
अँ यार। अनि अब हामी झर्ने हो।
एकछिन,
अनि ऊ त्यो के हो त, ऊ त्यो डाँडाको
मैले पनि त्यो के रहेछ कि त्यो यार, के बनेछ
हिल पोस्टहरू, कुनै बिल्डिङ होटेलहरू त पक्कै होइन।
होइन, के बनेछ क्या?
ए हामी यहाँ आइयो। अनि यो तल डाँडा वहाँ तल सम्ममा झर्नु छ अझै, त्यो सम्ममा हाम्रो बाइक उतापट्टि छ होइन। अब हामी अझै त्यहाँ सम्ममा झर्नु छ, कहाँ हो कहाँ हो त्यो बाटो है। यो पुरै ओह्रालो झरेर जाने, अब ओह्रालै ओह्रालो बाटो छ अरे। कहाँ छ अब आज चाहिँ भ्लग आउँदैन भयो, यसो यो भ्लग भक्कै भोलि बेलुका अथवा पर्सि बिहानसम्म यो भ्लग आउँछ, किनभने मैले एडिट पनि गर्नुपर्छ। अब आज यहाँ नेट पनि चल्दैन, मोबाइलमा धेरै चार्ज पनि छैन है। अनि त्यो हुँदाखेरि चाहिँ अब जाने हो सर र कहाँसम्म पुगिन्छ, पुग्न त कहाँसम्म होइन। आज यहाँ विकास दाईको घर बस्ने भन्ने प्लानिङ त छ हाम्रो। हेरे डाँडामा यसरी नै अब रक्सी खाएपछि यसरी बियरको बोतलहरू राखिन्छ लुकाएर।
फोहोर फ्याँकिएन जानु भन्न, फोहोर फ्याँकिएन जानु।
धन्न फोहोर चाहिँ फोहोर जतन गरेर राख्नुपर्छ भन्ने चाहिँ यसले सिकाउँछ। रक्सी खाए पनि बियर खाए पनि होइन, ओइ च्यात्ते यार, यो यसरी राख्नुपर्छ, यसरी राख्नुपर्छ भन्ने चाहिँ यसले जनचेतना नै सिकाउँछ। यो खाएको भन्दा पनि जनचेतना पनि छ नि त, केही चिज खाएपछि फोहोर चाहिँ राम्रोसित व्यवस्थापन गर्नुपर्छ भन्ने कुरा यसले बुझाउँछ। अनि अब अगाडि अगाडि जाऊँ। डाँडाको घर चाहिँ लास्टै मनपर्छ मलाई, यस्तो यस्तो घरहरू के लास्ट बवाल लाग्छ कि यो घर देख्नु भएको नि, यो घर कता हो, यो घर हो, त्यो घर यस्तो बवाल लाग्छ, यस्तो यस्तो घरहरू क्या। अनि ओ माथि देख्नु भएको तपाईँहरू टावर कहाँनिर भन्दाखेरि त्यहाँ माथि टावर छ होइन, त्यो टावर त्यो एनटिसीको टावर हो होइन। नेपालले एनटिसीले चाहिँ राम्रो विकास गरेको छ कि है। अब हामीले चाहिँ एनसिएल मात्र भन्छौँ, तर एनटिसीले राम्रो विकास गरेको छ। अनि अब चाहिँ यहाँ यो घरहरू छ, अनि हाम्रो झोलाहरू त्यहाँ छ। अनि अब चाहिँ हामी फर्किनु लाग्यो है त। अब चाहिँ हामी फर्किसकेको छौँ दुईजना, हाम्रो झोला यहीँ छ। यो बाटो चाहिँ कहाँ जाने हो?
अब
यो बाटो
यो बाटो सुइसी गयो भने 3 नम्बर वडा, 4 नम्बर वडा सबै पुगिन्छ।
यही बाटो है, यो बाटो सिसुई गयो भने भनेपछि पछि सिन्चाङ जानुलाई हामी यो बाटो आयो नि भयो, त्यहाँदेखि आयो।
अँ, ऊ सिङचाङ पुगिन्छ कि? अँ, सिङचाङबाट यता आयो नि।
अनि अब चाहिँ बाइकको चाबी हातमा लिएर अब बाइकबाट जाँदैछौँ हामी। अब फेरि यहाँ भिडियो बनाउनु मिल्दैन है। अब समस्या यो गोप्रो नभएपछि, गोप्रो किन्ने पैसा छैन नि त, युट्युबबाट इन्कम हुन्न, इन्कम नभएपछि दिन कम हुन्न, दिन कम नभएपछि भिडियो राम्रो आउँदैन। भिडियो त राम्रै आउँछ तर सबै ठाउँको देखाउन पाइन्न क्या, त्यो चाहिँ अलिकति समस्या हो मेरो है। अब हामी यहाँ अब हेलमेट सेलमेट लाउँछौँ अनि अगाडि अगाडि भ्यू हेर्दै जाने है गाइजहरू। अब अगाडि अगाडि गएर भेटौँला, अगाडि वहीँ खाल्डे पुगेपछि चाहिँ खाल्डेको भ्यू हेरौँला है त।
भोलि बिहानको भ्यू हेर्ने।
चप्पल खोज्दै
आम चप्पल कहाँ बाको चप्पल छैन।
मान्छे चप्पल खोज्दै हिँडिरहने। हामी चाहिँ बल्ल कपाल बिग्रेछ यार, खाल्टे खाल्टे भन्ने ठाउँमा आयौँ। यो नि तपाईँहरू घर हो? घरै घर रहेछ त अनि यार। एक हुले बस्ने मान्छे ल्याएर सुधार्नु अट्ने यार। हामी चाहिँ खाल्टे आइसक्यौँ। अनि यहाँको भ्यू चाहिँ यस्तो छ। यहाँ चाहिँ मकैबारीहरू राम्रो रहेछ, मकै यस्तो राम्रो छ यो ठाउँ। अब देवघाट गाउँपालिका 2 नम्बर वडा आयो। अब जुत्ता सुत्ता चप्पल सप्पल लाउने बेला भयो। अनि मैले चप्पल लिएँ हातमा। अब चाहिँ म जुत्ता खोल्छु अनि चप्पल सप्पल लाएर अनि यसो मोबाइल चार्ज गर्नु पऱ्यो। अनि मिल्यो भने एडिट सेडिट भ्लगहरू गर्ने, नमिले यसो घुम्ने। हामी घर आइसक्यौँ 2 नम्बर वडा। ल यहाँसम्म भिडियो हेरिदिनु भएकोमा धन्यवाद सबैजनालाई। अगाडि हेर्दै जानु, लाइक सेयर सब्सक्राइब पनि गरिदिनु। ल धन्यवाद।